मैले आफैले आफैलाई कहाँबाट हेर्दैछु? मेरो घरानालाई कहाँबाट हेर्दैछु? ख्रिस्ट भन्नुहुन्छ, फुकाइदेऊ अनि जान देऊ। मैले फुकाइँदैछु, मैले जान दिँदैछु। हामीले गाएको थियौँ दोस्रो गीतमा, येशू पार्दछन्
पुरा स्वतन्त्र।
सबैजनाले भन्नुभयो नि त, सबैलाई स्वतन्त्र पार्नु भएको छ यहाँ? को को स्वतन्त्र हुनुहुन्छ?
आमेन।
येशूबाट को को स्वतन्त्र हुनुहुन्छ? म छु। म उफ्रेर भन्न सक्छु, बुर्लुके उफ्रेर भन्न सक्छु, किनकि येशूले मलाई स्वतन्त्र पार्नु भएको छ। येशूले मलाई गनाउने कुराहरू हटाइदिनु भएको छ। छेउमा बसेको व्यक्तिलाई भन्नुहोस्, येशूले मेरा गनाउने कुरा हटाउनु भयो।
येशूले मेरो गनाउने कुरा हटाउनु भयो।
हामी 44, यूहन्ना 11:44 फेरि पढौँ। त्यो मरेको मान्छे हात खुट्टा बाँधिएको कात्रो सहित निस्किआयो। येशूले तिनीहरूलाई भन्नुभयो, तिनलाई फुकाइदेऊ र जान देऊ। तिनलाई के गर? के चाहिँ फुकाउने? के चाहिँ रहेछ त्यहाँ गनाएको? हेरौँ आज तपाईँ र ममा के चाहिँ छ यो गनाएको। प्रियजन, आज त्यो गनाएको कुरा हाम्रो ममा के छ त्यो चाहिँ मैले हेरौँ। जो गनाएको कुरा छ उसको दिदीले भन्दै थियो गनाइसक्यो, समाजले भनेको थियो गनाइसक्यो। के चाहिँ गनाएको रहेछ आज हामी हेरौँ। के चाहिँ गनाएको रहेछ आज हामी धेरैचोटि गनाएका कुराहरू यहाँ के गनाउँदैछ?
जाँड रक्सी चुरोट बिडी।
धेरैचोटि गनाएका कुराहरू यो होला सक्लान्। त्यो मरेको लास त त्यहाँ भन्दै हुनुहुन्थेन। त्यतिखेर त्यहाँ भन्नुभएको थियो, आज मलाई के भन्दै हुनुहुन्छ प्रभुले? ममा के गनाइरहेको छ? तपाईँमा के गनाइरहेको छ? हाम्रो जीवनमा के गनाइरहेको छ? हामी मण्डली आउँदा आउँदै काहीँ यस्तै कुरा त गनाइरहेको छैन। हामी मण्डलीबाट जब छुट्टीमा जान्छौँ घरमा, हाम्रो ठाउँमा, हाम्रो समाजमा, ए यहाँ त कोही पनि छैन, कसैले नि मलाई देखाएको छैन, त्यो लगाइदिँदैछु कि मैले? मेरो साथीले भनेको आज ल ठिकै छ त, यो मामाले भनेको, मामाको छोराले, फलानुले, ढिस्कानुले। यहाँ हामी कहाँ चाहिँ छौँ? म कहाँ छु? अरूलाई छाड्नुहोस् प्रियजन, म कहाँ छु? प्रभुलाई मैले सुगन्धित बासना दिँदैछु कि मबाट गन्दगी निक्लेर आउँदैछ? एकैछिन हामीले हेरौँ, हामीले यसलाई यसरी च्यापेर फालेका छौँ। मेरो व्यक्तिगत जीवनमा मैले त्यो गनाउने कुरा निकालेर फालेको छु। मेरो व्यक्तिगत जीवनमा ती गनाउने कुराहरू मबाट हटेर गएका छन्। आज येशूले भन्दै हुनुहुन्छ, तिनलाई जान देऊ, तिनलाई जान देऊ। आज तपाईँ र मैले के गर्दैछौँ त? हामी मण्डली आउँछौँ, प्रभुको चरणमा आउँछौँ, प्रभुको उपस्थितिमा आउँछौँ। तपाईँ र ममा यस्तो गनाउने कुरा छ कि छैन? अगुवाले नदेखेको बेलामा हाम्रो सिरानमुनि, खाटमुनि अथवा हामीले प्रभुलाई पाइसकेपछि हाम्रोमा यो गनाउने कुरा छ कि छैन? मैले कसैलाई दोष लगाउन लागिरहेको छुइनँ। आज गनाउने कुराहरूको प्रभु ती कुराहरू हटाउनलाई भन्दछन्। आमेन। खाना खानु भएको छैन जस्तो रोजैमा हुनुहुन्छ। तपाईँ र मेरो प्रभुले हाम्रो जीवनबाट ती गनाउने कुराहरू निकाल्न चाहनुहुन्छ। समाजले हामीलाई गनाउने कुरा नै हेर्दै होला, हामीलाई त्यही नै देखिरहेको होला। ख्रिस्टले त्यो देख्नुहुन्न प्रियजन हो। ख्रिस्टले लाजरसभित्र जीवन थियो भन्नुहुन्छ। त्यो अरू सबैले भने अब मर्यो, अब छैन, ल्याउनु हुँदैन, कुहिसक्यो, अब त खालि हड्डी मात्रै होला। बाहिरबाट मान्छेले हेर्दै थिए, ख्रिस्टले त्यो भित्र भएकोलाई हेर्नुभयो, उसलाई जीवन दिनुभयो। आज मैले त्यो जीवन पाएको छु के आज मबाट त्यो गनाउने कुरा निक्लेर गएका छन्? त्यसैको यूहन्ना 11:39मा, जोन 11:39मा हेरौँ।
येशूले भन्नुभयो, ढुङ्गो हटाओ। मृतक मानिसको दिदी मार्थाले उहाँलाई भनिन्, हे प्रभु, यस बेलासम्म त त्यो गनाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो।
येशूले भन्नुभयो, ढुङ्गो हटाओ। मर्नेको दिदी मार्ताले उहाँलाई भनिन्, हे प्रभु, यस बेलासम्म त त्यो गनाउन लागिसक्यो होला, किनकि 4 दिन भयो, त्यो मरेको 4 दिन भइसकेको थियो। आज तपाईँ र मैले, म कहाँ चाहिँ छु प्रियजन? हामी कहाँ छौँ? हामीले अर्को व्यक्तिभित्र जीवन छ भनेर हेर्दैछौँ कि होइन, यो मान्छे त अब शैतानकै लागि, नरककै लागि जन्मेको रहेछ।
गनाइरहेको त्यसलाई हेर्दैछु। मैले कहाँ हेर्दैछु? तपाईँ र मैले के हेर्दैछौँ त? प्रभुले हामीलाई चङ्गाई गरिसक्नुहुन्छ। हामी प्रभु येशू तपाईँ र मलाई भित्रबाट हेर्दै हुनुहुन्छ। हृदय, उहाँले हाम्रो हृदयलाई हेर्नुहुन्छ, मृत्युलाई होइन, मृत्युभित्र भएको विजयलाई। आज म के भन्दैछु त? मैले मेरो जीवनलाई के भन्दैछु? तपाईँले तपाईँको जीवनलाई के भन्दैछु? हामी कसरी गनाइरहेका छौँ त? तपाईँ र म कहीँ यस्तो भएर त गनाएका छैनौँ। यस्तै नि गनाउँछ कहिलेकाहीँ भनेर भन्नुहुन्छ होला। प्रभुलाई यो कुरा गनाउँछ। जब हामी हाम्रो अगुवाको लागि, हाम्रो आफ्नै सङ्गी साथीको लागि कुरा काट्ने हुन्छौँ, हाम्रोसँग कुरा काट्ने बानी हुन्छ, नराम्रो कुरा काट्ने बानी, त्यो चाहिँ प्रभुलाई गनाउँछ। आमेन।
आमेन।
प्रभुले चाहिँ जीवन देख्नुहुन्छ।
आमेन।
मैले जीवन देखेको छु, तपाईँले जीवन देख्नु भएको छ। हामीमा के छ? ममा यो गनाउने कुरा छ कि छैन? यी गनाउने कुरा आज मैले जाँच्नु पर्दछ। म यो नेपाली बाइबल सङ्गतिमा छु, ममा यो कुरा छ कि छैन? मैले जाँच्ने बेला आएको छ। अरूलाई नहेर्नुहोस्, मैले आफैले आफैलाई जाँच्नु पर्दछ। ममा जाँच्ने कुरा छ कि छैन? ममा यी गनाउने कुरा छन् कि छैनन्? यदि छन् भने त्यो निकालेर प्रभु भन्नुहुन्छ फुकालिदेऊ अनि जान देऊ। यसलाई फुकाल्ने, यसलाई हटाइदिने हो। आज मैले मेरो साथीलाई, मेरो भाइलाई, मेरो बहिनीलाई यस्ता कुराहरू छन् भने, ममा छ भने मैले त्यो हटाएको छु मेरो हृदयबाट, त्यसलाई च्यातेर चाहिँ फालिदिएको छु, मैले त्यसलाई पुरै डिलिट गरिदिएको छु। यो मेरो लागि सवाल अनि तपाईँको लागि पनि सवाल छ। प्रियजन, आज प्रभु हामीमा के गर्न चाहनुहुन्छ? आमेन।
आमेन।
छेउमा बसेकोलाई भन्नुहोस्, यी कुरा काट्नेहरू बानी छन् भने मैले चाहिँ फालिसकेँ, तपाईँमा के छ थाहा छैन, भन्नुहोस्।
यो कुरा काट्ने बानी चाहिँ मैले फालिसकेँ, तपाईँमा के छ मलाई थाहा छैन।
भन्नुहोस्। प्रभु त केही गर्न चाहनुहुन्छ तपाईँ र मेरो बिचमा। आमेन।
आमेन।
प्रभु केही गर्न चाहनुहुन्छ। थाहा छैन आज किन येशू गयो, सायद पहिला पनि जान्थ्यो या जान्थेन। आनन्दित हुनुहोस् प्रभुमा। प्रभुले हामीलाई आनन्दित गर्न चाहनुहुन्छ। ममा गनगन गर्ने कुरा त बानी त छैन। एकैछिन नेपालगञ्जको कोही हुनुहुन्छ भने एकैछिन हात खडा गरिदिनुहोस् एकचोटि। नेपालगञ्ज, नेपाल साइडको, वीरगञ्ज साइडको कोही हुनुहुन्छ? त्यहाँ सोच्नुहोस्, तपाईँ एकैछिन कल्पना गर्नुहोस्, यो बेलामा अहिले जेठको घाममा असारमा तपाईँ नेपालगञ्जको त्यतातिर हुनुहुन्छ, कोहलपुरमा हुनुहुन्छ, वीरगञ्जमा हुनुहुन्छ, सिमारामा हुनुहुन्छ, माथि हिमाल साइडमा होइन, योभन्दा बढी गर्मी हो। त्यहाँ परमेश्वरलाई महिमा गरिरहेका छन् मानिसहरूले। तपाईँ र मैले एकैछिन 2 घन्टाको लागि हामीलाई एसी भएन भने हामीले कति दिमागमा के चाहिँ दौडाउँदैछु, मैले के चाहिँ दौडाउँदैछु? सायद प्रभुले केही त सिकाउँदै हुनुहुन्छ, त्यही कारण यो घटना भएको छ। आमेन।
आमेन।
प्रभुलाई धन्यवाद दिन चाहन्छु। हामीमा कस्तो गनाउने कुरा छ, तपाईँ र ममा कस्तो गनाउने कुरा छ? यो गनाउने कुरा ममा छ, यो गनाउने कुरा तपाईँमा छ। जाँच्नुहोस् प्रियजन, अर्कालाई नहेर्नुहोस्, छेउमा बसेकोलाई नहेर्नुहोस्, आफैलाई आफ्नो हृदयमा जाँच्नुहोस्। कुमार्ग त्यहाँ पनि छ, कुमार्ग डाह गर्ने सराप्ने बानी त छैन ममा। त्यो गनाउने कुरा हो प्रभुको लागि। लाजरसको दिदीले गनायो। आज तपाईँ र मेरो समाजमा, हाम्रो छेउछाउमा त्यस्तै गनाउने कुराहरूको बिचमा म छु कि छुइनँ? म गनाइरहेको छु कि छैन? येशूले तपाईँ र मलाई जीवन देख्नुभयो। त्यही कारण येशूले भन्नुभयो लाजरस, लाजरस आयो। येशूले त्यहाँ जीवन देख्नुभएको थियो, जीवित देख्नुभएको थियो। मैले के देखेको छु, मैले के गरेको छु? सवाल तपाईँको लागि, सवाल मेरो लागि, अनि सवाल हाम्रो लागि, सवाल यस मण्डलीको लागि। आज प्रभुले केही त हामीलाई गर्दै हुनुहुन्छ। आमेन। प्रभुले तपाईँ र मलाई केही गर्दै हुनुहुन्छ। ममा कस्तो बानी छ, ममा कस्ता कुराहरू छन् जुन चाहिँ गनाउने कुराहरू छन् भने आज प्रभु हुन्छ फुकाल अनि त्यसलाई जान देऊ, पक्रेर नराख, जान देऊ। मैले के गरेको छु? मैले जान दिएको छु कि मैले चाहिँ त्यो मेरै हो भनेर राखिरहेको छु? प्रभु त्यो कुरा चाहनुहुन्न। आज मैले के गर्दैछु त? ममा के चाहिँ गनाउने कुरा छ त? एकैछिन प्रियजन हामी सोच्छौँ, जाँच्छौँ आफैले आफैलाई। 4 दिन भयो भनेको थियो, यो मान्छे त सधैँ यस्तो यस्तो गर्छ, यसो गर्छ। उसलाई गएर सान्त्वना दिने, सुधार्नु पर्ने ठाउँमा मैले गरेको छु के त? येशूले भन्नुहुन्छ त्यसलाई ती कुरा फुकालिदेऊ, जान देऊ। आज तपाईँ र ममा कस्तो कुराहरू छन् जुन गनाउने कुराहरू? यो गनाउने कुरा हामीमा कति होला एकैछिन हेरौँ। यो गनाउने कुरा ममा कति छ? के लेख्ने छ? कसैले लास्टबाट पढिदिनुहोस्, त्यही भएर मैले अगाडि बस्नुहोस् भनेको थिएँ।
त्यो
भन्न सक्नुहुन्छ, भन्नुहोस्। मैले त फ्यालिदिएको छु, च्यापिदिएको छु, हटाइदिएको छु मेरो हृदयबाट। तपाईँले त्यो गर्नुभएको छ? यहाँ अगुवा पास्टर अथवा अगाडि खुसी, अरूलाई खुसी पार्न मात्रै नभन्नुहोस्, ख्रिस्टलाई खुसी पार्नुहोस्, परमेश्वरलाई खुसी पार्नुहोस्, उहाँलाई खुसी पार्नको लागि भन्नुहोस्। आमेन।
आमेन।
कतिचोटि हामी डाक्टरको रिपोर्टहरूलाई चाहिँ के गर्छौँ? मान्छौँ, त्यसलाई हेरेर ए त्यही हो भनेर भन्छौँ। ख्रिस्टको रिपोर्टलाई हेर्दैनौँ। मानिसले त्यो लाजरस मर्यो, गनायो भनेर भन्यो। ख्रिस्टको नजरमा त्यो जिउँदै थियो, त्यही भएर चलेर आयो, टक्कै आयो। बोला येशूले बोलाउनु भयो, ट्वाक ट्वाक गरेर ट्याक्कै आइदियो। अनि येशूले भन्नुभयो, फुकाइदियो यसको कात्रोहरू। ममा आज कति कात्राहरू छ, तपाईँमा कति कात्राहरू छ, कति बन्धनहरू छन्। प्रभु चाहनुहुन्छ त्यो फुकेर गएको होस्। हामी तपाईँ जब त्यो बन्धनमा बाँधिएको, कात्रोमा बेरिएको प्रभु चाहनुहुन्न।
आमेन।
प्रियजन, आज हामी कति तयार छौँ? प्रभु ती गनाउने कुरालाई हटाउन चाहनुहुन्छ। प्रभु त येशूले मृत्युबाट, मृत्युको लपेटबाट हामीलाई जीवनमा लिएर आउन चाहनुहुन्छ। ती कति कुराहरू छन् हामीलाई मृत्युतिर तानी पठाएको हुन्छ। तपाईँ र ममा यस्ता गनाउने कुरा त छैनन्, यस्ता गनाउने कुरा त तपाईँ र ममा कहीँ छैन। एकैछिन हामी जान्छौँ, मैले आफैले आफैलाई जान्छौँ। मलाई भुवनको भोलिन्टियरको खाँचो भइरहन्छ, यही भइबस्ने हुन्छ। एकैछिन आफैले आफैलाई जाँच्छौँ, ममा यस्तो कुरा त छ कि छैन, मेरो दिमागमा छ कि छैन, मेरो आँखामा यी कुराहरू छन् कि छैनन्। त्यो चाहिँ ख्रिस्टलाई गनाउने कुरा हो प्रियजन, त्यो चाहिँ ख्रिस्टलाई गनाउने कुरा हो। ख्रिस्ट त्यो गनाउने कुराहरूलाई हटाउन चाहनुहुन्छ, त्यो गनाउने कुराहरूलाई निकालेर फ्यालिदिन चाहनुहुन्छ। म त्यसको लागि तयार छु। आज तपाईँ त्यसको लागि तयार हुनुहुन्छ? यदि हामी तयार छौँ भने भनौँ, म ख्रिस्टमा स्वतन्त्र भएको व्यक्ति हुँ।
म ख्रीष्टमा स्वतन्त्र भएको व्यक्ति हुँ।
आमेन।
आमेन।
यहाँ जो भन्नुभएको छ, बाहिर गएर पनि स्वतन्त्र हुनुहोस् ख्रिस्टमा।
आमेन।
ती गनाउने कुराहरूलाई हटाइदिनु सदाको लागि। तपाईँको दिमागबाट, हृदयबाट, मुखबाट, आँखाबाट, कानबाट ती सबै गनाउने कुरालाई हटाइदिनुहोस्। हेर्दामा गाह्रो छ, तर आशिष त्यसैमा छ। आमेन।
आमेन।
आज म कति चाहिँ त्यसलाई हटाउन तयार छु? आज म कति ती गनाउने कुरालाई हटाउन तयार छु? जब ख्रिस्टले बोलाउनु भयो, लाजरसले नयाँ जीवन पायो, लाजरस चलेर आयो। दोस्रो कोरिन्थी 5:17 हामीलाई सबैलाई मुखाग्र भएको वचन हुन सक्छ। हेरौँ, पढिदिनुहोस्, बोल्नुहोस्।
नयाँ सृष्टि हो।
म त्यो नयाँ भएको छु, कात्रो मेरो निक्ल्यो, मलाई ख्रिस्टले ती गनाउने, मलाई ख्रिस्टले अब सुगन्ध आउने बनाउनु भएको छ कि ममा दुर्गन्ध अझै छ? म यदि ख्रिस्टमा हुँ भने म नयाँ हुँ, पुरानो कुरा बित्दै गयो।
आमेन।
आज तपाईँमा कति पुरानो कुरा बितेर गएको छ? तपाईँ परमेश्वरको अगाडि यदि अहिले परमेश्वर प्रभु येशू ख्रिस्ट आउनु हो भने उहाँको अगाडि उठ्न तपाईँ तयार हुनुहुन्छ? हामी बिहान जब हामीले सिँगार पटार गर्दा, दाजुभाइ दिदीभाइ दारी सारी बनाउँदा हामी ऐनाको अगाडि बसे जस्तै अहिले यतिखेरै येशू आउनुभयो भने म उहाँको अगाडि खडा हुन सक्छु? तपाईँ खडा हुन सक्नुहुन्छ? तपाईँ नयाँ हुनुभएको छ, पुरानो कुरा बित्दै गएको छ। पुराना कुराहरू बितेर गएको भने यस्ता कुराहरू बितेर गएका छन् तपाईँ र मेरो शरीरबाट, तपाईँ र मेरो स्वभावबाट, तपाईँ र मेरो व्यवहारबाट यी कुराहरू बितेर गएका छन् कि छैनन्? प्रियजन, जाँचौँ। ख्रिस्टले हामीलाई नयाँ बनाउँदै हुनुहुन्छ। ख्रिस्टमा हामी नयाँ छौँ। आमेन।
आमेन।
यदि म नयाँ छु भने यी कुराले मलाई तान्न नसकोस्, यी कुराहरू मेरो लागि कात्रो भएर मलाई बेरेर नराखेको होस्। आज कति हामी भन्न सक्छौँ, यी कुराहरूबाट म स्वतन्त्र भएको छु, म बेरिएको छुइनँ, मलाई ख्रिस्टले स्वतन्त्र गर्नुभएको छ भनेर आज हामी कति भन्न सक्छौँ? हामी सोचौँ, एकैछिन जाँचौँ, भनौँ, प्रभु म तयार छु, म तपाईँमा नयाँ हुन चाहन्छु, म तपाईँसँग हिँड्न चाहन्छु। एकैछिन हामी याद गरौँ, पत्रुस र यूहन्ना र पत्रुस मन्दिरमा जाँदै थिए, दिउँसो मन्दिरमा जाँदै थिए। अनि त्यहाँ मन्दिरमा जाँदै गर्दाखेरि प्रेरितको हामीले हेऱ्यौँ भने त्यहाँ 3 अध्यायको 2 वचनमा हामीले त्यहाँ एक दुईजना जाँदै थिए, उनीहरूको नजरमा एउटा कुरा पुग्दछ।
के हुँदछ त्यहाँ पढिदिनु होला। प्रेरित 3:2।
प्रेरित 3:2 यसरी लेखिएको छ, मन्दिरभित्र पस्नेहरूबाट भिख माग्न जन्मैदेखिको एकजना लङ्गडालाई मानिसहरू बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे।
कस्तो मान्छेलाई बोकेर ल्याएका थिए? लङ्गडो मानिसलाई मानिसहरूले बोकेर ल्याउँथे, तर मन्दिरको ढोकामा राखिदिन्थे। किन? त्यसले भिख मागोस् भनेर बोकेर ल्याउँथे। त्यो हिँडेर आएको छैन, त्यसलाई बोकेर ल्याए। लङ्गडो मानिसलाई बोकेर ल्याएका थिए। तपाईँ र म जब ख्रिस्टलाई पाएका थिएनौँ, हामी लङ्गडा थियौँ। कतिजना विश्वास गर्नुहुन्छ? म लङ्गडो थिएँ, म निराश थिएँ, मलाई आशाको लागि जाँड रक्सीको खाँचो थियो होला, अरू अनेक प्रकारका नसाको खाँचो थियो होला साथीको लागि। ख्रिस्टलाई नपाएको कारण म लङ्गडो थिएँ आत्मामा। कतिजना लङ्गडो हुनुहुन्थ्यो ख्रिस्टलाई नपाउँदा? बिहान बिहान जुरुक्कै उठ्यो, टङ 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 tongue गर्यो, अलिअलि पछि गएर टङ टङ। कतिजनाले गर्नुभयो? मैले के भन्दैछु, हामी नेपालबाट आएको सबैलाई थाहा छ। मन्दिरमा पूजा गर्यो। लङ्गडो मान्छे आश नभएर एउटा मन्दिर छोडेर अर्कोतिर धाउँथ्यो, लङ्गडो थियो। हामी लङ्गडा, आत्मिक लङ्गडा भएका थियौँ। जब यूहन्ना र पत्रुस त्यहाँ जान्छन्, जब उनीहरूले त्यो लङ्गडालाई देख्दछन् अनि त्यो लङ्गडालाई भन्दछन्, हामीतिर हेर। छमा हामीले हेऱ्यौँ भने त्यही पाउँदछौँ, हामीतिर हेर। अनि छमा त्यहाँ हेऱ्यो भने पत्रुसले भन्दछन्, सुन र चाँदी त भन्नुहोस्, अहिले भन्नुहोस्। लास्टमा चाहिँ अलिअलि कसरी भन्नुहोस्, अन्तिमको के छ त्यहाँ? नासरत येशू ख्रीष्टको नाममा हिँडडुल गर। पढ्नुहोस्, कसैले पढ्नुहोस्।
अनि जुरुक्कै उठेर त्यो खडा भयो।
अर्को अनुवादमा के भन्दछ? बुर्लुक्कै उफ्रियो। हालेलुया। लङ्गडो येशूलाई पाएपछि बुर्लुक्क उफ्रियो। उफ्रेर मात्रै छोडेन, अझ अगाडि हेर्नुहोस् त्यहाँ के गर्यो लङ्गडाले। बेस गरी पढ्नुहोस्।
र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो।
परमेश्वरको स्तुति गर्दै बुर्लुक्क उफ्रियो, परमेश्वरको स्तुति गर्दै मन्दिरभित्र पस्यो। आमेन। यो लङ्गडा व्यक्ति, यो लङ्गडो व्यक्तिले के गर्यो? यो लङ्गडा व्यक्तिले के गर्यो? यदि तपाईँ लङ्गडो हुनुहुन्थ्यो भने तपाईँले के गर्दै हुनुहुन्छ, के गर्नुभयो? यो लङ्गडो, अब लङ्गडो थियो, प्रभुलाई नपाउन्जेल, येशूलाई नपाउन्जेल म लङ्गडा थिएँ। त्यही कारण म आशारहित थिएँ, निराशमा थिएँ, मेरो भविष्य मलाई थाहा थिएन, म लङ्गडो थिएँ, आँखा भएर अन्धो थिएँ, जीवन भएर पनि मुर्दा जस्तै थिएँ, जस्तो लाजरस थियो, गनाइरहेको थिएँ समाजमा। तपाईँ के हुनुहुन्थ्यो भएको थियो? जाँच्नुहोस्। जब ख्रिस्टले, यहाँ चाहिँ ख्रिस्टको नाममा पत्रुसले भने, मसँग सुन चाँदी केही छैन, नासरत येशूको नाममा, येशूको नाममा तपाईँ र म यहाँ छौँ भने म उफ्रेको छु, मैले आराधना स्तुति प्रशंसा गरेको छु प्रभुलाई, हृदयदेखि मैले गरेको छु कि छैन? अरूलाई नहेर्नुहोस्, हामी यहाँ उठ्नेहरूलाई नहेर्नुहोस्, यहाँ उठ्नेहरू र यहाँ उनीहरूले पनि के गरेका छौँ त? जाँचौँ एकैछिन, आफैले आफैलाई जाँचौँ। प्रभुको वचनले भन्छ, त्यो लङ्गडो उफ्रियो, बुर्लुक्कै उफ्रियो भनेर भन्दछ। आमेन। आज म कति खुसी भएर बुर्लुक्क उफ्रेको छु। को चाहिँ उफ्रिनु भएको छ बुर्लुक्कै? को चाहिँ एकदमै आनन्दित हुनुभएको छ? एसी नभए तापनि परमेश्वर तपाईँलाई धन्यवाद हामीले कति भनेका छौँ। भन्न सजिलो छ, बहिनीलाई लाज लागेर उठाइदियो, बन्द गरिदिइहाल्यो। हालेलुया। तपाईँ सधैँ यसमा बस्ने बानी छ, गाह्रो होला, तर प्रभुलाई धन्यवाद होस्। एकैछिन सोच्नुहोस्, आज हजारौँ मान्छेहरू छत पनि नभएको ठाउँमा सङ्गति गरिरहेका छन्। प्रभुले तपाईँ र मलाई दया गरेर छत दिनुभएको छ। प्रभुले तपाईँ र मलाई दया गरेर छत दिनुभयो, चिसो पानी दिनुभएको छ, पसिना पुछ्नलाई यसको पुछ्ने कुरा सबैको अगाडि राखिदिनु भएको छ। हालेलुया। एकैछिन सोच्नुहोस्, त्यो गाउँ र बस्ती जहाँ लाइट छैन, जहाँ बिजुली छैन, गर्मीमा उनीहरू तडपेर कति परमेश्वरलाई महिमा गरेका होला। मलाई त्यो सधैँ भयो भने म गर्न सक्छु। म बुर्लुक्क उठेर परमेश्वरको स्तुति प्रशंसा गरिरहन सक्छु यो लङ्गडो जस्तै।
आज म कहाँ छु प्रियजन, आज तपाईँ कहाँ हुनुहुन्छ? जाँच्ने बेला आएको छ। हामी नेपाली बाइबल सङ्गतिमा आएका छौँ। के को लागि आएका छौँ? कुर्सी तातो गर्न या त अगुवालाई हाम्रो चेहरा देखाउन अथवा हामीलाई आशिष पाउन? के को लागि म आएको हुँ? यो लङ्गडो व्यक्ति पुर्लुक्क उफ्रियो, 40 वर्ष नहिँडेको व्यक्ति। तपाईँ र म प्रभुमा आउन कति समय लाग्यो होला? जब प्रभुमा तपाईँ र म आएँ, मैले त्यसैलाई निरन्तरता दिएको छु या छैन? मैले जब पहिलोचोटि प्रभुलाई पाएँ र आज वर्षौँ पछि पनि ममा त्यही जोस छ कि छैन? मैले जब प्रभु पाएँ म सुसमाचार गरिरहेको थिएँ भने आज मैले सुसमाचार प्रचार गरेको छु कि छैन? म आनन्दित भएर प्रभुको स्तुति प्रशंसा गरिरहेको छु कि छैन? त्यो चाहिँ मेरो लागि सवाल हो अनि तपाईँको लागि पनि म सवाल छोड्न चाहन्छु। तपाईँ आफैले आफैलाई जाँच्नुहोस्। हामी अरूलाई नहेरौँ, ख्रिस्टलाई हेरौँ, ख्रिस्टलाई हेरेर चल्ने व्यक्ति बनौँ। त्यस प्रेरित 3:8 अनि 9 पनि पढिदिनुहोस्।
प्रेरित 3:8 र 9मा यसरी लेखिएको छ, अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै र उफ्रँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। 9मा तब सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको देखे।
गरिरहेको
देखे।
तपाईँ र मेरा मानिसहरूले मैले परमेश्वरलाई प्रशंसा गरिरहेको देखेका छन् कि छैनन्? उफ्रिँदै, नाच्दै, गाउँदै, आनन्दित हुँदै त्यो लङ्गडो मान्छे चाहिँ पहिला जुन लङ्गडो थियो, भूतपूर्व लङ्गडो, अब एकदम उफ्रिन्छ, नाच्छ, गाउँछ। 40 वर्ष हिँड्न सकेको थिएन। ख्रिस्ट येशूको नाममा त्यो हिँड्यो। आज त्यो ख्रिस्ट येशूको नाममा तपाईँ र म यहाँ भेला भएका छौँ। मेरो मन ख्रिस्टमा हिँडेको छ, मेरो दिमाग ख्रिस्टमा हिँडेको छ, मेरो दिमाग, मेरो आत्माले ख्रिस्टलाई महिमा गरिरहेको छ। हामी कतिचोटि हामीले गाउँछौँ होला 24 नम्बरको कोरसमा, धन्यवाद येशू, धन्यवाद येशू। कहाँबाट?
मनदेखि।
मेरो मनदेखि, अर्काको मनदेखि होइन है, मेरो मनदेखि। त्यो हामीले चर्च भित्र पछि अनि म भन्न सक्छु धन्यवाद येशू, धन्यवाद येशू, मेरो मनदेखि। चर्चभन्दा बाहिर जब हामीलाई कामलाई एकदम मुस्किल आउँछ त्यतिखेर भन्न सक्छु मैले लङ्गडो मान्छे, मान्छेले के के भने त्यही पनि ऊ लगातार गयो, परमेश्वरको स्तुति र प्रशंसा गरिरह्यो। 10 को पढिदिनु, त्यसैको 3:10।
हुन्छ, 3:10मा यसरी लेखेको छ, तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा भिख माग्न बसिरहने यही नै हो भनेर चिने र त्यसमाथि भएको कुरामा तिनीहरूले अचम्म माने र आश्चर्यचकित भए।
तिनीहरूलाई मानिसहरूले तपाईँ र मलाई चिन्दछन्। हिजो हामी लङ्गडा थियौँ, म लङ्गडो थिएँ हिजो, प्रभुलाई चिनेको थिइनँ। प्रभुलाई नपाउँदा म ज्योतिष कहाँ गएँ होला, बाजे कहाँ गएँ होला, ढ्याङ्ग्रो ठटाउन गएँ होला, मन्दिरहरू गएँ होला, बोकाहरू लिएर गएँ होला। मानिसले त्यो देखिरहेका थिए। जब मैले येशूलाई पाएँ, मैले त्यो छोडेँ, अनि तपाईँ र मलाई मानिसले चिनेका छन् कि छैनन्, अचम्मित भएका छन् कि छैनन् हाम्रो व्यवहारबाट? यो कुरा हामीले छोडेर आइसकेपछि ओहो यसमा त के भएछ भनेर हामी बात गर्दै थियौँ। अनि भुवनलाई मान्छेहरूले भने उहाँकै पास्टर पनि छक्कै पर्नुभयो भनेर भन्नुभयो। यहाँको होइन, म नेपालको फेरि छक्कै पर्नुभयो। उसको स्वभाव परिवर्तन आएको छ। मेरो स्वभाव परिवर्तन आएको छ आज। तपाईँको स्वभाव के परिवर्तन आएको छ? के तपाईँ भन्न सक्नुहुन्छ म चाहिँ ख्रिस्टमा आनन्दित भएको व्यक्ति हुँ भनेर? यदि त्यो भयो भने आज हामी कति चाहिँ ख्रिस्टमा आनन्दित भएका छौँ? 3:11 अन्तिम भाग पढिदिनुहोस्, त्यसमा पुरै होइन, अन्तिम भाग मात्रै।
3:11।
हजुर।
अनि त्यसपछि 3:11मा यसरी लेखेको छ, त्यो मानिस पत्रुस र यूहन्नाको पछि पछि लागेको देखेर सबै मानिसहरू अति अचम्म मान्दै सोलोमन नामक दलानमा एकसाथ तिनीहरू कहाँ दगुरी आए।
किन दौडेर आए तिनीहरू? बिस्तारै आएका छैनन्। त्यो लङ्गडो, भूतपूर्व लङ्गडोलाई हेर्न त्यहाँका मान्छेहरू दौडेर आए। यो लङ्गडोलाई हेर्न कति दौडेर आएका छ। प्रियजन, हामी एकैछिन आफैले आफैलाई जाँचौँ। प्रभु, म त्यो अब भूतपूर्व लङ्गडो भएर जिउँदिनँ। प्रभु, म त्यो कात्रोभित्र बाँधिएर रहन चाहदिनँ। आज तपाईँ भन्न सक्नुहुन्छ कि म भन्न सक्छु? येशूले त्यो भित्र जीवन देख्नुभएको थियो। आज म आफैले आफैलाई कतिचोटि म त बिचारा, म त बिचारी, कति आफैले आफैलाई हामी त्यो कात्रोभित्र बाँधिरहेका छौँ। कतिचोटि म आफैले आफैलाई लङ्गडो बनाइरहेको छु। परमेश्वरमा त्यो आनन्दित भएर 40 वर्षसम्म लङ्गडो व्यक्ति, 40 वर्षसम्मको त्यो लङ्गडो व्यक्ति प्रभुको अगाडि उफ्रिन्छ, नाच्दै गाउँदै उहाँको स्तुति गर्दै आउँदछ। मैले के गरेको छु? मैले के गरेको छु? तपाईँले के गर्नुभएको छ? हामी सवाल आफैले आफैलाई हेरौँ, अरूलाई नभनौँ, यो मान्छे त यस्तो, त्यो मान्छे त त्यस्तो, छाडिदिनुहोस्। दोष लगाउने जुन गनाउने कुरा थियो त्यसलाई हटाएर फाल्नु पर्दछ। प्रभु चाहनुहुन्छ यो गनाउने कुराहरू चाहिँ हटाएर हटिगएका होस्। आमेन।
आमेन।
तपाईँ र ममा हटेर गएको छ गनाउने कुरा। मेरो व्यवहारमा मैले हटाएको छु। सवाल छ प्रियजन, तपाईँ अनि मेरो लागि, हाम्रो लागि सवाल छ। म यो नेपाली बाइबल सङ्गतिको सदस्य, मैले गनाउने कुराहरू हटाइसकेँ भनेर प्रभुको अगाडि तपाईँ हाजिर हुन सक्नुहुन्छ? जब काममा जानुहुन्छ, ल हेर्नुहोस्, म त युनिफर्म लगाएर आएँ, सबै रेडी भएर आएको छु भनेर तपाईँको सुपरभाइजर, तपाईँको म्यानेजर, बोसलाई भन्नुहुन्छ होला। सारा संसारको मालिक, स्वर्ग र पृथ्वीको मालिक, सबैको बोस उहाँलाई भन्न सक्नुहुन्छ, मैले यी गनाउने कुराहरू हटाइसकेँ, म एकदम राम्रो भएर आएको छु प्रभु भनेर भन्न सक्नुहुन्छ? थालौँ आज प्रियजन, हामीले स्टार्ट गरौँ, सुरु गरौँ, किनकि प्रभु हामीबाट गनाउने कुराहरू निकाल्न चाहनुहुन्छ, मबाट त्यो गनाउने कुरा निकाल्न चाहनुहुन्छ, तपाईँबाट निकाल्न चाहनुहुन्छ, हाम्रो मण्डलीबाट निकाल्न चाहनुहुन्छ। आमेन।
आमेन।
आज म तयार छु प्रियजन। सवाल मेरै लागि, सवाल तपाईँको लागि, हामी कति तयार छौँ? उसको दिदीले त दुर्गन्ध देखेको थियो लाजरसभित्र, लाजरसलाई बाहिरै हेरी पठायो, त्यही भएर दुर्गन्ध देख्यो, गनाएको छ भन्यो, अब भइहाल्यो, होस् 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 भन्यो। मैले पनि आफैभित्र कतिचोटि दुर्गन्ध देखेको छु होला मेरो जो शरीरलाई। मैले आफैले के गर्दैछु? मलाई त यस्तो भनेको, यस्तो मबाट त्यो हुँदैन, सम्भव छैन, भइहाल्यो, हात कति खडा गरेको छौँ। ख्रिस्टले त्यहाँभित्र जीवन देख्नुभएको थियो।
आमेन।
नेपाली बाइबल सङ्गतिमा ख्रिस्टले जीवन देख्दै हुनुहुन्छ। आमेन।
आमेन।
कतिजना भन्नुहुन्छ ख्रिस्ट तपाईँमा, ख्रिस्टभित्र तपाईँको जीवन जीवित छ भनेर भन्नुहोस् छेउकोलाई।
आमेन।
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 मैले मेरो कात्रो फुकालेर फालिदिएँ भन्नुहोस्।
मैले मेरो कात्रो फुकालेर फालिदिएँ।
फुकालेर फालिदिएका छु। आमेन।
आमेन।
यदि कात्रो फुकालेर फालेको छ भने हामीले फालिसक्यौँ यसलाई प्रियजन। प्रभुले स्वतन्त्र गराउनुहोस्, स्वतन्त्र गराउनुहोस्। अनि ख्रिस्टले स्वतन्त्र गराउनुहुन्छ भनेर हामी गाउँछौँ। गाएर गइसकेपछि के गर्दैछौँ? स्वतन्त्र भएको छु म। तपाईँ स्वतन्त्र हुनुभएको छ? छैन भने भन्नुहोस्, प्रभु स्वतन्त्र गराउनुहोस् मेरो दिमागलाई, प्रभु तपाईँले मेरो दिमागलाई स्वतन्त्र गराउनु भन्नुहोस्। हामीलाई धेरैचोटि यो सानो छ नि, यसरी गर्नुसम्म गर्छ, यसरी सबै गरेर निराश ल्याइदिन्छ, हामी बुवा बुवा रुने बनाइदिन्छ। परमेश्वरको उपस्थितिमा चाहिँ हामी रौँ। शैतानले चाहिँ आएर जति छ खुब खोइ त तेरो प्रार्थना सुनेन भनेर बुवा बुवा रुने होइन। परमेश्वरको उपस्थितिमा परमेश्वरले दिनुभएको आनन्द, परमेश्वरले दिनुभएको आशिषहरूमा चाहिँ आनन्दित भएर हाम्रो आँखाबाट आँसु आउने व्यक्ति हामी बनौँ। आमेन।
आमेन।
धेरै खुसी हुँदा कतिजना रुनुभएको छ? म रोएको छु, दुई हात खडा गर्न सक्छु म। धेरै खुसी हुँदा नि रुन्छु हामी। खुसी, आनन्द, प्रभुले दिएको आशिषलाई गिन्ती गर्नुहोस्। प्रभुले दिएको आशिषलाई गिन्ती गर्नुहोस्। 40 वर्षसम्मको लङ्गडोले त्यो हेरेन, म त 40 वर्षसम्म भिख मागेर बसेको, बाबा देऊ देऊ भन्दै बसेको भनेर हेरेन। जब त्यसले येशूको नाम पायो, येशूलाई पायो, बुर्लुक्कै उफ्रियो। आमेन।
आमेन।
तपाईँ उफ्रिन तयार हुनुहुन्छ? तपाईँ उफ्रिनु भएको छ?
हालेलुया।
जब येशूलाई पाउनुभयो, मेरो साथीले के भन्छ ल, यहाँ आराधनामा उफ्रिने नाचे भने त यति मात्रै गर्दैछु होला कि उफ्रिँदै नाच्दै जेसुकै भन्नुहोस् भनेर गर्दैछु। आनन्दित हुनुहोस् प्रभुमा। मेरो अब क्यान्सर जान लाग्यो, यो भएको छैन, त्यो भएको छैन, छाडिदिनुहोस् यहाँभन्दा 2 घन्टालाई, प्रभुले गर्नुहुन्छ, म आनन्दित हुन्छु भनेर निक्लिनुहोस्, प्रभुले गर्नुहुन्छ। आमेन।
आमेन।
प्रभु तपाईँलाई उहाँको भवनमा राख्न चाहनुहुन्छ, चियानमा होइन। त्यही कारण लाजरसलाई एकैछिन याद गरौँ, हाम्रो प्रभु सर्वज्ञानी सर्वव्यापी हुनुहुन्छ। विश्वास गर्नुहुन्छ? विश्वास गर्छु। कतिजना विश्वास गर्नुहुन्छ? म विश्वास गर्छु। हाम्रो प्रभु सर्वज्ञानी सर्वव्यापी हुनुहुन्छ। प्रभुलाई थाहा नभएको केही पनि कुरा छैन। कतिजना मान्नुहुन्छ? म मान्छु। भन्नुहोस्, म मान्छु भनेर भन्नुहोस्।
म मान्छु।
मेरो प्रभुलाई सबै कुरा थाहा छ।
म मान्छु।
हालेलुया। जब म बाइबल पढ्दै थिएँ, प्रभुले मलाई वचन देखाउनु भयो, अनि मैले भने बुझिनँ। भने प्रभु यो के हो, म त बुझिनँ, भएन त गडबड भयो भने। कतिजना तपाईँहरू भन्नुहुन्छ प्रभु गडबड भयो भनेर भन्नुभएको छ। हामीले एकैछिन पहिलो सामुएलतिर जाउँ, एकैछिन धेरै बेर नजाउँ त्यहाँ, एकैछिन हामी पहिलो सामुएलमा जाउँ। पहिलो सामुएलमा जाने बित्तिकै, सामुएलको पुस्तक खोल्ने बित्तिकै तपाईँहरूलाई के चाहिँ दिमागमा घुम्दछ? कसको नाम याद आउँछ धेरै? भन्नुहोस्, भन्नुहोस्, बाइबल पढ्नु भएको छ, नपढाइ भने मनमा नै भयो भन्नुहोस्। परमेश्वरले अभिषेक गर्नुभयो। परमेश्वरले सामुएललाई कहाँ जान भन्नुभयो? गोलियतलाई मार्ने दाउदको बात गर्दैछु मैले। गोलियतमाथि विजय हुने दाउदलाई अभिषेक गर्नको लागि परमेश्वरले सामुएललाई कहाँ पठाउनु भयो? भन्नुहोस् न। ल, हालेलुया। परमेश्वरले, ठिकै छ, परमेश्वरले दाउदलाई अभिषेक गर्ने बेलामा जब सामुएललाई भन्नुभयो हाम्रो परमेश्वर सर्वज्ञानी अनि सर्वव्यापी हुनुहुन्छ, दाउदलाई अभिषेक गर्नलाई सामुएललाई प्रभु भन्नुहुन्छ घरमा जा। कहाँ जा भन्नुभयो? घरमा पठाउनु भयो। दाउद कहाँ थिए त्यतिखेर?
गोठाला।
एकैछिन हेर्नुहोस् है, हेर्नुहोस् अब यहाँ हेर्नुहोस् सबैले। दाउदलाई अभिषेक गर्नका लागि सामुएललाई कहाँ पठाए? घरमा। घरमा पठाएकै हो नि, किन शर्माउनुहुन्छ? घरमै पठाउनु भयो। दाउद कहाँ थिए?
भेडा गोठाला।
भेडा कहाँ चराउँछ? घरमा, आँगनमा?
जङ्गलमा।
जङ्गलमा। दाउदलाई अभिषेक गर्नको लागि साउल जङ्गलमा त्यो सिङ बोकेर जङ्गलतिर कता हो साउल, दाउद भाइ कता नानी भन्दै गएन। साउल त्यो दाउदलाई अभिषेक गर्नको लागि सामुएल दाउदको घरमा गए। दाउदको बाउलाई भने यहाँ चाहिँ अब अभिषेक गर्नुपर्छ, सबै तिमीहरू शुद्ध हो। उनलाई बोलाए, सबै छोरालाई बोला, तेरो परिवारलाई बोला। आए। एकैछिन सोच्नुहोस्, हाम्रो प्रभु सर्वज्ञानी अनि सर्वव्यापी परमेश्वर। परमेश्वरलाई थाहा नभएर जङ्गलमा पठाउनु भएको हो, घरमा पठाउनु भएको हो? एकैछिन सोच्नुहोस्, परमेश्वरलाई यो कुरा थाहा नभएर परमेश्वरले सामुएललाई घरमा पठाउनु भएको हो? परमेश्वरलाई थाहा थियो दाउद चाहिँ जङ्गलमा होइन घरमा हुनुपर्छ भनेर। आमेन।
आमेन।
परमेश्वरलाई यो कुरा थाहा थियो। मान्छेले दाउदलाई जङ्गलमा हेर्दै थिए। सृष्टिकर्ता परमेश्वर, तपाईँ र मैले मानेको येशू, तपाईँ र मैले मानेको परमेश्वरले दाउदलाई उहाँको भवनमा हेर्दै हुनुहुन्थ्यो, घरमा हेर्दै हुनुहुन्थ्यो। तपाईँलाई मलाई आज परमेश्वर घरमा हेर्दै हुनुहुन्छ। आमेन।
आमेन।
हामीलाई समाजले काम नलाग्ने विकम्मा निकम्मा भनोस्, छोडिदियोस्, टाढा पठाइदियोस्, ख्रिस्टले प्रभुले तपाईँ र मलाई घरमा हेर्नुहुन्छ। आमेन।
आमेन।
प्रभुलाई थाहा थियो दाउद चाहिँ जङ्गल हो, तर घरमा हुनुपर्ने व्यक्ति थिए। माया गरेको छोरालाई, माया गरेको नानीलाई कसैले जङ्गलतिर पठाइदिन्छ? कोही हुनुहुन्छ कोही बाउ त्यस्तो? कतिजना बाउ हुनुहुन्छ? म बाउ छु, म बाउ हुँ। कतिजना हुनुहुन्छ बाउ? एकदम माया गरेको छोरा छोरीलाई जा जङ्गलमा भनेर पठाउनुहुन्छ? आमा बाउ, आमा खोइ पठाउनुहुन्छ हुन्न? पठाइँदैन। दाउदलाई पनि दाउदको परिवारले जङ्गलमा पठाएको थियो। यसको मतलब माया त गरेको थिएन होला नि। पर समाज, उसको परिवार, उसको दाजुहरूले के भन्छन् उसलाई? त अटेरी बदमास। 17 अध्यायमा हामीले हेऱ्यौँ भने त अटेरी बदमास। तर ख्रिस्टले हेर्नुभयो, ख्रिस्टले चाहिँ त्यो अटेरी बदमास भनेर हेर्नु भएन। परमेश्वरले मेरो हृदयको पछि चल्ने व्यक्ति भनेर हेर्नुभयो। आज मलाई प्रभुले त्यसरी हेर्दै हुनुहुन्छ। मैले त्यो वातावरण बनाएको छु, मैले यी कुराहरू निकालेको छु। यदि मैले यी कुराहरू निकालेको छु भने ख्रिस्टले त्यसरी मलाई हेर्नुहुन्छ। मबाट यी गनाउने कुराहरू गइसकेका छन् भने प्रभुले मलाई उहाँको हृदयको पछि चल्ने व्यक्ति भनेर हेर्नुहुन्छ। परमेश्वरलाई थाहा थियो दाउद जङ्गलमै छन्, तर पनि परमेश्वरले सामुएललाई घरमा पठाउनु भयो। उसको दाजुहरूले तिरस्कार गर्दै छोडिदिएको, बाउले पनि नपत्याएको, समाजको अगाडि, हाम्रो घरमा, हाम्रो परिवारमा। तर ख्रिस्टले तपाईँलाई काम नलाग्ने भनेर हेर्नुहुन्न, तपाईँलाई काम लाग्ने बनाउँदै हुनुहुन्छ। आमेन। कतिजना भन्न सक्नुहुन्छ म ख्रिस्टको काम लाग्ने भाँडो हुँ?
म ख्रिस्टको काम लाग्ने भाँडो हो।
भन्नुहोस् त, तपाईँ के ख्रिस्टको काम लाग्ने भाँडो हुनुहुन्छ भनेर सोध्नुहोस् छेउकोलाई।
तपाईँ ख्रिस्टको काम लाग्ने भाँडो हुनुहुन्छ? आमेन।
दाउदलाई घर परिवारले काम नलाग्ने, जङ्गलमा छ, एउटा त छ, जङ्गलमा छ। परमेश्वरले त्यसलाई बोला बोला बोला, परमेश्वरले बोलाउनु भयो। हालेलुया। आज तपाईँ र मेरो परमेश्वरले तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। लाजरसलाई बोलाउनु भयो, जीवन दिनुभयो, कात्रो बाँधेको भन्नुभयो, यसलाई फुकाऊ अनि जान देऊ, यसका बन्धनहरू फुकाऊ अनि जान देऊ। आज तपाईँ र मेरो प्रभु ख्रिस्टले तपाईँ र मेरो बन्धन फुकाउँदै हुनुहुन्छ। हामी कति तयार छौँ बन्धन फुकेर हामी स्वतन्त्र भएर हिँड्नको लागि? सवाल मेरो लागि, सवाल तपाईँको लागि, अनि सवाल हाम्रो नेपाली बाइबल सङ्गतिको लागि, नेपाली बाइबल सङ्गतिको लागि हामी तयार छौँ? प्रियजन, तयार छौँ भने यी कुराहरूलाई मैले फालेको छु। यो गनाउने कुरालाई मैले अब कचाकुचुको बनाएर फालिदिएको छु। सवाल हामी सबैको लागि छ, मेरो लागि छ। मैले यहाँ भन्दैछु, मैले त्यो गनाउने कुरा त बोकेर हिँडेको छुइनँ। संसार सानो छ, प्रभु तपाईँ र मलाई देखिरहनुहुन्छ। उहाँको नजरमा तपाईँ र म हर समय छौँ, तर म उहाँको नजरमा छु कि छुइनँ? मैले आफैलाई ढाक्दै गरेको छु कि ममा यति कात्राहरू छन्, ममा म कात्रोले बेरिएर बसिरहेको छु। सवाल हाम्रो लागि छ आज, सवाल तपाईँको लागि छ। मानिसले जब तपाईँलाई घृणा गर्छन्, मानिसले तपाईँलाई जब इन्कार गर्लान्, ख्रिस्टले तपाईँलाई स्वीकार गर्नुहुन्छ, ख्रिस्टले तपाईँलाई प्रेम गर्नुहुन्छ। प्रियजन, यो चाहिँ कुरा हामीले नभुलौँ।
आमेन।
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 कति भन्न सक्नुहुन्छ मलाई ख्रिस्टले प्रेम गर्नुभएको छ, मलाई उहाँले स्वतन्त्र गराउनु भयो, मेरो लङ्गडोपन हटाइदिनु भयो। हामी कति भन्न सक्छौँ? हामी हाम्रो घरमा, हाम्रो परिवारमा, हामी बसेको ठाउँमा दिनदिनै घोषणा गरौँ, काहीँ म त्यो लङ्गडो जस्तो चाहिँ भइरहेको छुइनँ। सङ्गतिमा आउँदा पनि, प्रार्थनामा बस्दा पनि ममा अझै त्यो लङ्गडोपन त छैन, ममा अझै त्यो लाजरस, च्यानभित्रको लाजरस हो कि येशूले त्यो फुकाएर जान देऊ भनेको लाजरस छ ममा? म कुन चाहिँ लाजरस हो? मलाई थाहा छ अनि मेरो प्रभुलाई थाहा छ, तपाईँलाई थाहा छ अनि तपाईँको प्रभुलाई थाहा छ। हामी अगुवालाई देखाउनको लागि नगरौँ, ख्रिस्टलाई देखाउनको लागि गरौँ।
आमेन।
उहाँले जान्नुहुन्छ। आमेन।
आमेन।
उहाँ जान्ने प्रभु हुनुहुन्छ। उहाँ तपाईँ अनि मलाई स्वतन्त्र गर्न चाहनुहुन्छ। हामी कति स्वतन्त्र हुन तयार छौँ? जब मानिसले हामीलाई घृणा गर्ला, मानिसले हामीलाई छोडिदेला, ख्रिस्टमा म बनिरहँ, हामी ख्रिस्टमा बनिरहँ, त्यो चाहिँ सबैभन्दा असल कुरा हो। मान्छेको तातो न्यानोले हामीलाई क्षणिक मात्र आनन्द देला, ख्रिस्टको न्यानो, ख्रिस्टको शीतलले हामीलाई कहिल्यै छोड्दैन। हामी गाउँछौँ प्रभु येशू ख्रिस्टको शीतल रगत मुटुमा सुरुरु। एसी नभएको बेलामा कति गाउन सक्छु होला मुटुमा प्रभु येशू ख्रिस्टको शीतल रगत? कति गाउन सक्छु मैले? के म गनगन गर्छु, एत्तेरी एसी भएन अनि त्यही बेलामा बम्बईबाट आएर आयो पास्टरले आज झन् लागु गरिदिनु भयो। मैले कति चाहिँ गर्न सक्छु? म पनि गर्नु, तर कति मैले गर्न सक्छु? यो मैले कसको लागि गरेको? मैले के ख्रिस्टलाई हेरेर गर्दैछु? मैले के ख्रिस्टलाई विश्वास र भरोसा गरेको छु उहाँ मेरो सबै थोक हुनुहुन्छ भनेर? यदि हामीले विश्वास र भरोसा गरेका छौँ भने ख्रिस्ट हाम्रो हृदय हेरेर विचार गर्नुहुन्छ।
आमेन।
ख्रिस्टले तपाईँ र मेरो हृदय हेरेर विचार गर्नुहुन्छ, रूप हेरेर होइन। पहिलो सामुएल 16:7 हामीले पढिदियौँ।
भनेछ। तर परमप्रभुले शमूएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ।
हस्पिटलमा काम गर्ने कतिजना हुनुहुन्छ? कोही हुनुहुन्छ? एक्सरेको कसरी देख्नु भएको छ? एक्सरे भित्र नेगेटिभ हुन्छ नि, एक्सरे सबैले देख्नु भएको छ नि? हात तिम्रो लाज लाग्यो। एक्सरे सबैले देख्नु भएको छ नि? एक्सरेमा त भित्र कुरा देखिन्छ, हड्डीभित्र नि भित्र होइन? तर यहाँ चाहिँ ख्रिस्ट येशूले हाम्रो हृदयभित्रको कुरा देख्नुभएको छ। आमेन।
आमेन।
ख्रिस्टले देख्नुहुन्छ, ख्रिस्टले देख्नुहुन्छ। मानिसले त बाहिरबाट हेरेर गर्दछ। त्यही कारण लाजरसको दिदीले भने त्यो त मरिसक्यो, गनायो 4 दिन, भएको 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 भन्नु भयो। अब 4 दिन भएपछि तपाईँ आउनुभयो, ठिकै छ, तपाईँ रुनु पनि भयो, ल भइहाल्यो। अब प्रभु तपाईँको समयमा त्यो पुनरुत्थान होला। यसुको दिदी त्यहाँ लाजरसको दिदीले त त्यो आज तपाईँ र मैले अलिक कमजोर भाइ र बहिनीलाई के भन्दैछु? आज मैले आफैले आफैलाई के भन्दैछु? सबैभन्दा ठुलो कुरो, मेरो सम्बन्ध अब मर्यो छैन, मेरो सम्बन्ध अब त छैन, म निराश भएर बसेको छु भने येशू ख्रीष्ट हुनुहुन्छ आशा दिनको लागि। आमेन।
आमेन।
हाम्रो सम्बन्धलाई पनि उहाँ पुनर्जीवित पार्न सक्नुहुन्छ, उहाँले फेरि जीवित पार्नुहुन्छ। यदि हामी भाइ भाइको सम्बन्धमा टुटेको छ, बिग्रेको छ भने ख्रीष्टले फेरि जीवन दिन चाहनुहुन्छ, बन्धन फुकाउन चाहनुहुन्छ। उहाँ हृदय हेरेर विचार हृदय जान्नुहुन्छ।
आमेन।
मानिसको हृदय, तपाईँ र मेरो हृदय। आज म कति तयार छु त्यसको लागि? हामी कति तयार छौँ? अनि उहाँले तपाईँ र मलाई विजय दिन चाहनुहुन्छ। बिचरा 40 वर्षसम्म उठ्नै नसक्ने लङ्गडा मान्छे बोकेर ल्याइदिन्थे। 40 वर्षको मान्छे बोकेर ल्याइरहेको छ। येशूको नाममा पक्रियो अनि अलिकति बलियो, बुर्लुक्कै उफ्रियो भन्दछ। हालेलुया। हामी बुर्लुक्कै उफ्रिने हौँ। कतिचोटि हामी गाउँछौँ नि चुर्लुम्मै, यहाँ चाहिँ गाउँछौँ र म त तपाईँभित्र येशूमा म चुर्लुम्मै डुब्छु, यति मात्रै डुब्छ चुर्लुम्मा भनेर है। मुखले जो गाउँदछौँ हामी घोषणा गरौँ, विश्वास गरेर गाउन। प्रभु तपाईँ र मलाई त्यहाँ नयाँ जीवन दिँदै हुनुहुन्छ। यस मण्डलीलाई प्रभु नयाँ जीवन दिँदै हुनुहुन्छ। हामी भाइ बहिनीलाई प्रभु नयाँ जीवन दिँदै हुनुहुन्छ। कति हामी भन्न सक्छौँ मैले नयाँ जीवन ख्रीष्टमा पाएको छु? भन्नुहोस् छेउको व्यक्तिलाई,
नयाँ जीवन ख्रीष्टमा पाएको छु।
त्यो लाजरस जस्तो अब हामी नगनाउँ। मैले नयाँ जीवन पाएको छु भने मैले यदि नयाँ जीवन पाएको भने अब त्यो लाजरस जस्तो गनाउनु हुँदैन।
आमेन।
मैले नयाँ जीवन पाएको भए त्यो लङ्गडो जस्तो 40 वर्षसम्म त्यहाँ बसिरहने हुँदैन, बुर्लुक्कै उफ्रिनु पर्दछ। तपाईँ कति तयार हुनुहुन्छ बुर्लुक्कै उफ्रिनको लागि? आमेन।
आमेन।
मैले भनेको कारणले नगर्नुहोस्, अरूलाई देखाउनको लागि नगर्नुहोस्, ख्रीष्टले देख्दै हुनुहुन्छ। तपाईँलाई विश्वास छ, तपाईँलाई लाग्छ यसमा लेखिएको कुरा पुरा हुन्छ अनि गर्नुहोस्, हुँदैन भने यसलाई नचलाउनुहोस्। हुन्छ भने हुन्छ, हुन्न भने हुन्न। भन्न सक्नुहुन्छ के? भन्न सक्नुहुन्छ कि त्यो ख्रीष्टले त यहाँ लाजरसलाई यदि अरूले भन्न सक्छ कहाँ ढुङ्गा गर्नु हुँदैन, उनीहरूले हुन्छ येशूले भन्यो। त्यही भएर हुन्छ भने हुन्छ, प्रभुमा आउँछ हुन्छ, हुन्छ भने हुन्छ, हुन्न भने हुन्न। विश्वास गर्नुहोस्, हृदयमा यो कुराहरू राख्नुहोस्। 40 वर्षसम्मको लङ्गडा येशूको नाममा हिँड्यो डुल्यो, यो लङ्गडाले के गर्दैछ? 4 दिनको मुर्दा त्यहाँ गाडिएको मुर्दा आयो, येशूले बोलाउनु भयो। त्यो मुर्दाले के गर्ने थियो? आज पनि म मुर्दै छु कि मैले जीवन पाएको छु? आज पनि म लङ्गडै छु कि म भूतपूर्व लङ्गडो भएँ? म कि भूतपूर्व मरेको मान्छे भएँ? एकैछिन सोचौँ प्रियजन, एकैछिन हामी सोचौँ, आज मेरो मण्डली कस्तो छ? मैले मेरो मण्डलीलाई के दिएको छु त? मेरो मण्डलीलाई मैले यी गनाउने कुरा मेरो मण्डलीबाट मैले पहल गरेको छु। यसरी यो गनाउने कुरा यो चाहिँ जतिसुकै जोडिने हो चाहिँ जोड्नै नसक्ने होस्। मेरो मण्डलीलाई गनाउने कुरा छ भने मबाटै सुरु गर्छु, अब अरूबाट होइन भनेर मैले कहिले चाहिँ थालेको छु? मैले कहिले थालेको छु? अरूले नभनिकन, अरूले नदेखि मैले थालेको छु। मेरो लागि सवाल, नेपाली बाइबल सङ्गतिमा तपाईँको लागि सवाल, व्यक्तिगत रूपमा सवाल, समूहको होइन। त्यही कारण त यूहन्ना र पत्रुस र यूहन्ना जाँदै गर्दा हामीलाई हेर भने पहिला, त्यसपछि आएर पत्रुसले के भन्छन्, हामीलाई हेर भनेपछि त लङ्गडाले हेर्छ अनि भन्छन्, अनि पत्रुसले त्यहाँ मसँग तिनचोटि म म म भनेको छ। म कति जिम्मेदारी लिने बेलामा मैले व्यक्तिगत तौरमा यो चाहिँ मेरो मण्डली मैले गर्नुपर्छ, मैले मेरो जिम्मेदारी हो भनेर गरेको छु। सवाल मेरो लागि, सवाल तपाईँको लागि। यदि हामी ख्रिस्टमा चाहिँ नयाँ भएर लङ्गडो जस्तै बुर्लुक्कै उठेका छ भने उठौँ। आमेन। हामी उठौँ, उठ्नुहोस्।
मा।